बाटो बन्द छ है, पहिरोले बाटो बन्द, फेरि फर्केर आउनु पऱ्यो माथिबाट। यसरी झुकिन्छ किन उहाँले चाहिँ अब बोर्ड राखिदिनु पर्ने हो। अब कहीँ कतै त बोर्ड पनि राखेको अवस्था छ, तर कहीँ कतै चाहिँ तपाईँको बोर्ड नभएको कारणले गर्दाखेरि योभन्दा अगाडि पिच सडक भएको कारणले त अहिले यसरी नै तपाईँको सवारी साधन चाहिँ तपाईँको झुकिएर चाहिँ तपाईँको फर्किनुपर्ने अवस्था छ देखिरहेको सुनिरहेको अवस्थामा। र माथिबाट चाहिँ तपाईँको यो अर्कै खालको यो पहेँलो पहेँलो खालको जस्तो यो माटो पानी बगेको देख्न सक्छौँ। यो कस्तो खालको हो यो? अलिकति पहेँलो पहेँलो खालको छ, यो के हो यो? कस्तो खालको हो यो ढुङ्गा माटो त्यस्तो हो कि पानी यस्तो हो? यो पहेँलो पहेँलो देख्छु त म। साइडमा हिँड्न पऱ्यो। अहिले दुर्घटनालाई पनि कि त अलिकति निम्ताउन सक्ने सम्भावना भयो नि होइन, किनभने अहिले धेरै दुर्घटना बढिरहेको छ मुगलिन पोखरा सडक खण्डमा।
भयो, एकदम दुर्घटना भइरहेको।
यो हटाउनु पर्ने लगभग 1.5 महिना भयो भने चाहिँ किन नहटाएको होला?
अब यो पानी अब कम हुँदै।
अर्को यतातिर मैले के गुनासो सुनिरहेको छु भने यो जुन किसिमको यो डिभाइडरको बिचमा चाहिँ यो गाडी यता र उता जाने पासवे छ नि, यो युटर्न, त्यो युटर्न चाहिँ तपाईँको पहिला चाहिँ थियो, तर अहिले चाहिँ पुरै बन्द गरिदियो।
युटर्न युटर्न। होइन, पहिला यस्तो पब्लिकले काम गर्न चाहिँ कार दिन्न भनेर चाहिँ त्यो छोडिदिएको है, पब्लिक जाँदा भन्दा ननेर।
हजुर
अहिले त अब त्यो डिपिआरमा जे छ नियमै अनुसार त्यो अनुसार चाहिँ अब 700 मिटर हो कि हजारमा हो, उसले राखेर काम गर्ने भन्ने कुरो बुझ्यो।
हजुर। अनि हेलो नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको अपडेट भिडियोमा भने हामी हजुर समक्ष मुगली पोखरा सडक खण्ड सेक्सन ए यानि कि पूर्वी खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा म हजुरहरूलाई पूर्वी खण्डको बर्सातको समयमा आएको पहिरोको कारणले गर्दाखेरि एकतर्फी सडक खण्ड बन्द भएको, जसले गर्दा सवारी साधन चाहिँ झुकिएर दुर्घटना हुन सक्ने हुँदाखेरि उक्त ठाउँको भिडियो बनाइदिनु होला भनिसकेपछि अहिले म सोही ठाउँमा आएको छु। म आउँदै गर्दाखेरि धेरै सवारी साधन चाहिँ आउँदै जाँदै आउँदै जाँदै गरेको मैले पनि दृश्यमा देखिरहेँ। म आज यो विषयमा चर्चा गर्नेछौँ, तर योभन्दा अगाडि यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र अहिले पनि हामी देउरालीबाट थोरै अगाडिपट्टि र त्यस्तै गरी कमलबारीबाट थोरै पछाडिपट्टि ठाउँमा छौँ, जहाँ चाहिँ पहिरो चाहिँ गएर यो पहिरो चाहिँ निकै नै लगभग 1.5 महिना अगाडि नै गएको पहिरो, तर अहिलेसम्म पनि हटाएको छैन। बोर्ड चाहिँ तपाईँको अति पहिरोग्रस्त क्षेत्र भनेर राखिएको छ, तर पहिरो भने हटाएको छैन है, जसले गर्दाखेरि तपाईँको लेफ्टपट्टि साइडको पनि त्यस्तै राइटपट्टि साइडको लेनको सवारी साधन पनि एउटै लेनमा चाहिँ हिँड्न परेको अवस्था छ। र त्यसै गरी अहिले जुन किसिमको सडक चाहिँ पुरै पिच भएको छ, तर पनि यो अहिले प्रयोगमा भने आउन सकेको छैन यो पहिरो नहटाएको कारणले गर्दाखेरि। पहिरो चाहिँ तपाईँको निकै नै ठुलो छ, तपाईँ देख्न सक्नुहुन्छ अलिकति तपाईँको चट्टान र ग्राभेल टाइपको पहिरो रहेको छ, ठुल्ठुलो ढुङ्गा पनि रहेको छ, तर यो पहिरो चाहिँ नहटाउँदाखेरि अहिले यो बाटो भने अहिले प्रयोगमा आउन पाएको छैन। त्यसै गरी यो पहिरो चाहिँ तपाईँको डिभाइडर पनि बिगारेको छ है त, तपाईँ देख्न सक्नुहुन्छ यो पुरै डिभाइडर पनि बिगारेको छ। यो चाहिँ अहिले थोरै कमलबारीभन्दा माथिपट्टि हामी र पानी चाहिँ अहिले पनि यो जुन उसको पानी यहाँ चाहिँ एउटा पानीको मुहान पनि छ है, धारा रहेको छ, धाराको पानी यो। अहिले त्यस ठाउँमा चाहिँ डिभाइडर पनि पुरै ध्वस्त भएको अवस्था छ। अब यो पहिरो हटाइसकेपछि डिभाइडर पनि बनाउनु पर्ने अवस्था छ भने त्यस्तै अब यो पहिरोले सडक पिच बिगारेको छ कि छैन त्यो त पहिरो हटाएपछि थाहा हुने कुरा भयो। त्यस्तै गरी यो माथि चाहिँ अलिकति चट्टान खालको ढुङ्गाहरू पनि रहेको छ र पनि यस ठाउँमा पहिरो भने गएको देखिन्छ। र सडक फराकिलो बनाउनको लागि जुन किसिमको पाहाडहरू कटिङ गर्दाखेरि पहिरो भने यसरी गएको देखिन्छ। विशेष गरेर अब चाहिँ विशेष गरेर सवारी साधनहरूको लागि जुन किसिमको सडक चाहिँ फराकिलो गर्ने काम गरिन्छ, उक्त फराकिलो बनाउनको लागि चाहिँ माथिल्लोपट्टि साइडमा कटिङ गर्नुभन्दा पनि तल्लोपट्टि भागमा चाहिँ तपाईँको वालहरू चाहिँ उठाएर सडक फराकिलो बनाउँदाखेरि अझ राम्रो हुन्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि माथिबाट पहिरो झर्दाखेरि ढुङ्गाहरू झरिराख्ने हुँदाखेरि विशेष गरेर सवारी साधन तथा यात्रुहरूलाई एकदमै जोखिम भएको हामीहरूले योभन्दा अगाडिको दुर्घटनाहरू देखिरहेको सुनिरहेको अवस्थामा। र माथिबाट चाहिँ तपाईँको यो अर्कै खालको यो पहेँलो पहेँलो खालको जस्तो यो माटो पानी बगेको देख्न सक्छौँ। यो कस्तो खालको हो यो? अलिकति पहेँलो पहेँलो खालको छ, यो के हो यो? कस्तो खालको हो यो ढुङ्गा माटो त्यस्तो हो कि पानी यस्तो हो? यो पहेँलो पहेँलो देख्छु त म। र अहिले भने तपाईँको एकतर्फी लेन यानि कि तपाईँको दुई लेन रहेको छ यो लेफ्टपट्टि साइडको।
यो भने तपाईँको पुरै ग्राभेलले चाहिँ तपाईँको एउटा बगर जस्तो भएको छ। तपाईँको पिच गरेको सडक हो, तर अहिले यो बगर जस्तो भइरहेको अवस्था छ। र ठुल्ठुलो खालको चट्टानवाला ढुङ्गा पनि छ, तर यो ढुङ्गा चाहिँ साइड लगाएर पन्चाएको अथवा यो यसरी नै खसेको त्यो चाहिँ अलि थाहा भएन। तर अवस्था पनि यस्तो छ यहाँनिरको। अहिले पिच सडक चाहिँ पुरै बगर जस्तो भएको अवस्था छ। यो निकै नै लामो छ, लगभग यो पहिरोले जुन किसिमको यो बगर चाहिँ भएको छ लगभग 250 मिटरको हाराहारीमा भएको छ। त्यहाँसम्म भेटेको छ है बगरले चाहिँ तपाईँको। त्यसै गरी यो बगर तपाईँको डिभाइडर नागेर पनि तपाईँको अर्को लेनमा समेत आएको छ। कमसेकम यो अर्को लेनको त पहिरो त फाल्न पर्ने हो। अब एकतर्फी लेनको लेफ्टपट्टि साइडको नफाले पनि राइटपट्टि साइडको जुन किसिमको डिभाइडरको बिचमा छ यो कमसेकम यो पार्ट चाहिँ तपाईँको फाल्न पर्ने हो, तर यो पनि फालेको छैन कि यो बगर चाहिँ। विशेष गरेर हजुर सवारी साधन चलाउँदा चाहिँ अब पिच सडक छ भनेर सर नगुडाउनु होला टर्निङहरूमा, किनभने कुनै बेला तपाईँको सवारी साधन चाहिँ बिग्रेर लग्यो भने त सडकभरि पुरै मोबिलै मोबिल छ। यस्तो मोबिलमा अब टर्निङमा परेर ब्रेक हाने बेला त चिप्लिन सक्छ नि त। त्यही भएर सडक राम्रो छ भन्दैमा नगुडाउनु होला, सडकको अवस्था हेरेर गुडाउनु होला है त। किन भन्दाखेरि कति बेला सडक चाहिँ तपाईँको कुन अवस्था हुन्छ थाहा हुँदैन। जस्तै तपाईँ टर्निङहरूमा तपाईँको यस्तो मोबिलहरू पोखिएको छ भने त ब्रेक लाउँदाखेरि चिप्लिने डर हुन्छ। त्यस कारणले गर्दाखेरि विशेष ध्यान दिएर सवारी साधन चलाउनु होला। र यहाँनिर एउटा तपाईँको कलबोर्ड जस्तो पनि देखिन्छ। यो के हो, कलबोर्ड हो कि? हो, कलबोर्ड छ, कलबोर्ड छ, तर अब कलबोर्ड पुरै बन्द भएको अवस्था छ, जसले गर्दाखेरि यहाँ पानी आउन जान सकेको छैन। त्यसै कारणले चाहिँ पानी चाहिँ अहिले सडक माथि माथि नै बगिरहेको अवस्था छ। त्यसै गरी माथिपट्टि घर जस्तो पनि देखिन्छ, घर जस्तो पनि देखिन्छ माथिपट्टि। ल हेर्नु त, अब त्यो घरले अब क्षतिपूर्ति पाए कि पाएन, तर जोखिम भनी रहेको छ। अब यो त एकदमै त्यहाँ बस्न त निकै नै डर भयो, अब बस्न सक्ने अवस्था नै रहेन। अब हालाकि अब सडक निर्माण कम्पनीले त उहाँहरूको डिजाइन अनुसार मात्रै कटिङ गर्ने हो, वाल लगाउने भयो, त्यो बाहेक अब उहाँहरूले हेर्ने कुरा भएन। तर जुन किसिमको घर रहेको छ, तर घर पनि जोखिम भयो। अब यसको जिम्मा चाहिँ सडक विभागले लिने होला। अब यो के छ कसो छ अवस्था भने यस्तो छ यहाँको। अहिले भने हामी कमलबारी र देउरालीको बिच भागमा छौँ। र अहिले हामी अगाडिपट्टि एकतर्फी लेनमा चाहिँ पुरै पहिरो झरेर सडक नै बन्द भएको छ। जुन पहिरो चाहिँ अब हटाउनु पर्ने देखिन्छ। यो पहिरो नहटाउँदा धेरै सवारी साधन झुकिएर चाहिँ तपाईँको दुर्घटना पनि हुन सक्छ। त्यसै कारणले गर्दाखेरि यो पहिरो चाहिँ तपाईँको सडक निर्माण कम्पनीलाई छिटोभन्दा छिटो हटाउन म यसै भिडियो मार्फत चाहिँ अनुरोध गर्न चाहन्छु। माथिल्लोपट्टि साइडमा अब यस्तो चाहिँ तपाईँको अब स्कुटर फर्केर जानु पऱ्यो, बाटो छैन। हुन त यहाँबाट गुडाउनु मिल्ने रहेछ। न त कस्तो हुन्छ नि तपाईँको बाटो उताबाट ब्लक गरेर हुँदैन, यसरी आउँछ अनि यता पहिरो हुन्छ, अनि पहिरो भएपछि अनि अरे सर हजुर यहीँको स्थानीय बासिन्दा, यो पहिरो कति भयो गएको अहिलेसम्म फ्यालेको छैन रहेछ।
नमस्कार हजुर। एकदम यो पहिरो चाहिँ माथि गएको हो, धेरै नै भयो, एक महिना डेढ महिना जति भयो।
हजुर, अनि माथिपट्टि एउटा घर रहेछ, के छ यो मुआवजा पाएको घर हो कि नपाएको?
त्यो चाहिँ नापेर मुआवजाको म गइसक्यो,
ए गइसक्यो त, पाउनु चाहिँ पाएन, तर क्षतिपूर्तिको लागि मागदाबी भइसक्यो।
मागदाबी भइसक्यो। आए पनि होला पहिला जस्तो जस्तो लाग्छ, तर मेरो यहीँ छिमेकी हो, मेरो घर यतापट्टि हो।
ए त्यही त। अनि यो जुन छ नि अब यो पहिरो नहटाउँदाखेरि विशेष गरेर अब एक साइडमा हिँड्न पऱ्यो, अहिले दुर्घटनालाई पनि कि त अलिकति निम्ताउन सक्ने सम्भावना भयो नि होइन, किनभने अहिले धेरै दुर्घटना बढिरहेको छ मुगलिन पोखरा सडक खण्डमा।
यो समस्या अहिले एक साइड मात्रै गरेर भयो, एकदम दुर्घटना भइरहेको।
यो हटाउनु पर्ने लगभग 1.5 महिना भयो भने चाहिँ किन नहटाएको होला?
लगभग यो पानी अब कम हुँदै गएपछि यो हटाउँछ।
ए
यो सानसानो पऱ्यो त तपाईँले देख्नु होला होइन, हटाउँदै गएको छ, त्यो धेरै नै छ, यो भएर चाहिँ समस्या नै होला।
हजुर हजुर
फेरि यो खस्छ कि भन्ने पनि छ होइन, आयो भने त्यहीँ थपिन्छ भनेर पनि होला।
हजुर।
लगभग यो दसैँ अगाडि क्लियर हुन्छ कि जस्तो लाग्छ मलाई।
ए हजुर घर यतै पऱ्यो।
मेरो ठ्याक्कै यो ऊ तलको ऊ केरा छैन बारी नै यो मेरो
हजुर। ए जस्तै त्यहाँनिर पनि एउटा टरा छ, त्यो पनि मुआवजा भइसक्यो है।
तर छ, त्यसरी पनि पाइसक्यो। भयो
जस्तो यस सडक खण्डमा मैले अस्ति एउटा बुवालाई भेटेको थिएँ, त्यो माथिपट्टि हुनुहुन्थ्यो, उहाँले मुआवजा पनि नपाएको, वाल पनि नउठाएको भन्ने गुनासो गर्नुभएको थियो कि।
हो। वाल चाहिँ अब हामीले बिस्तारै चाहिँ यो हाम्रै बारी पर्छ होइन, अब पछि यसको छ सिस्टममा छ, पछि आउँछ भन्ने कुरो बुझिए र हामीले ताकत पनि गरेको छैन, हाम्रै बारी छ, अब घर छ त्यहाँ।
हजुर
ल
होइन, निर्माण कम्पनीले भन्छ कि यो अब हाम्रो डिजाइनमा छैन, डिजाइन अनुसार हामी काम गर्दै जाने हो, यो त सडक विभागले गर्ने काम हो भन्ने कुरा हुन्छ। के छ तपाईँहरूबाट त्यस्तो केही कुराहरू आएको छ?
होइन, सडकदेखि त हेर्दै हेर्दैन नि, यो निर्माण कम्पनी गर्नु पऱ्यो, कन्सल्टेन्सी छ, आयोजना छ तपाईँको होइन।
यो त निर्माण कम्पनीले गर्नु पऱ्यो। हजुरले कुरा चाहिँ राख्नु भएको,
कुरो त राखिरहेको छ, हुन्छ गर्छौँ भन्ने कुरो त भइरहेको हजुर।
गरिदिन्छु भन्नुभएको छ। त्यही त, अब यो त अब उहाँहरूले त अब सडक बनाएर गइदिनुहुन्छ, अब घर नभए पनि जग्गाकोलाई त असर पऱ्यो नि होइन?
हजुर। जग्गा त अब उसले 25 भन्दा बढी त उसले त पाएन नि होइन।
हजुर,
त्यो उता त सुरक्षित बनाउनु पऱ्यो उसले। हामीले वडा कार्यालयमा पनि यसो बेला बेला चाहिँ
गइरहनुहुन्छ।
भन्नाले यहीँ हुनुहुन्छ के अरे, अनि हामी भनिरहन्छौँ, कुरो राखिरहन्छौँ।
अनि अर्को यतातिर मैले के गुनासो सुनिरहेको छु भने यो जुन किसिमको यो डिभाइडरको बिचमा चाहिँ यो गाडी यता र उता जाने पासवे छ नि, यो युटर्न, त्यो युटर्न चाहिँ तपाईँको पहिला चाहिँ थियो तर अहिले चाहिँ पुरै बन्द गरिदियो।
युटर्न होइन, पहिला यस्तो पब्लिकले काम गर्न चाहिँ कार दिन्न भनेर चाहिँ त्यो छोडिदिएको है, पब्लिक जाँदा भन्दा भनेर।
हजुर
अहिले त अब त्यो डिपिआरमा जे छ नियममै अनुसार त्यो अनुसार चाहिँ अब 700 मिटर हो कि 1000मा हो उसले राखिदिई काम गर्ने भन्ने कुरो बुझ्यो।
हजुर। अनि त्यसले चाहिँ विशेष गरेर यो होटल व्यवसायीहरूलाई चाहिँ असर पार्यो, मर्का पार्यो भन्ने कुरा छ।
अलि मर्का पर्यो।
यो चाहिँ अलिकति भएन, यो चाहिँ हुन यो होटल व्यवसायलाई पनि ध्यानमा राखेर डिभाइडर राख्न के अरे पास त्यो युटर्न राख्नुपर्छ भन्ने गुनासो रहेको छ।
हो हो हजुर।
यसमा चाहिँ तपाईँको के छ धारणा?
यो चाहिँ अब समस्या सबैको हुन्छ होइन, त्यो चाहिँ एकदम समस्या चाहिँ बुझेर चाहिँ गरिदिनु पऱ्यो भन्ने लाग्छ मलाई चाहिँ। किनभने अब हामी यहाँ त अब 100-200 मिटर त घुमेर गइएला होइन, अब होटल व्यवसायहरूलाई त गाह्रो हुन्छ नि त।
गाह्रो त गाह्रो छ नि है।
किन जस्तो कि यो गाडी आएको एउटा बस्ने भन्ने सुनेको छु है मैले, अब म लगभग यहाँनिर फर्किनु पर्छ, अहिले त म छैन, गाडी हिँडिया एउटा चाहिँ कन्टेनरभन्दा माथि छ, तर चाहिँ व्यवसायलाई त गाह्रो भयो नि।
हजुर हजुर। ए लगभग यो त कन्टेनर लगभग 800-900कै फरकमा रहेछ।
700देखि 1000 छ।
भनेपछि अब यो हाइवे हिसाबले ठिकै पनि होला यतिको डिस्टेन्स त, तर होटलवाला चाहिँ मर्का पऱ्यो अहिले है।
होटलवाला त त्यसरी पऱ्यो नि त, किनभने घुमेर उहाँ जान त अब समस्या हुन्छ नि त।
अनि विशेष गरेर यो यहाँनिर एउटा धारा पनि थियो पहिला, यो धारालाई संरक्षण गर्ने कुरा छ कि छैन?
थियो यो संरचना चाहिँ गर्ने कुरो चाहिँ भइरह, तर अस्ति त यो जम्मै पानी पर्दा होला, पानी जतासुकै झरिरहेको थियो।
हजुर
त्यहाँ चाहिँ खानेपानी छ हाम्रो यहीँ कमला टोल भन्नेको, उहाँहरूले पनि पहल गर्नुभयो होला।
हजुर। ए जस्तै अब आदिमूल, सरी आदिमूलले के भन्छ, आदिकवि भानु घाँसीको चाहिँ मूल चाहिँ संरक्षण गरिरहेछ।
घाँसीको त्यहाँ चाहिँ गरे।
यहाँ पनि तपाईँको पानीलाई चाहिँ तपाईँको सधैँभरि आइरहने पानी यो त होइन, यो तपाईँको
यो पानी खाइन्थ्यो, नुहाउने गर्ने, गाडी मान्छेले गाडीमा हालेर पानी लिएर जान्थे।
त्यो त त्यो संरक्षण गर्नुपर्ने हो। के छ कुरा, त्यस्तो के सुन्नु भएको छ?
होइन त्यो हुन्छ, बिस्तारै होला जस्तो लाग्छ मलाई चाहिँ।
ल हजुरको शुभ नाम भनिदिनुहोस्।
मेरो रविन्द्रनाथ कैनी, ब्यास 12।
हजुर हस्, धेरै धेरै धन्यवाद। म चाहिँ गण्डकी टिभीबाट राज गुरुङ, गण्डकी टिभी हेर्नु होला हो।
हजुर, तपाईँ टिभी हेरिरहन्छु मैले, हेरिरहन्छु।
हस्, धन्यवाद है त।
मुगलिङ पोखरा हालिरहनुहुन्छ नि होइन।
ल धन्यवाद।
म पनि सडक विभागकै हो कि, सुपरभाइजर हो।
ए ए ल, कस्तो छ, के सुझाव छ मलाई?
तपाईँलाई चिनाइदिइहालेँ। राम्रो छ तपाईँको।
ठिकै छ, कोसिस गरिरहेको छु राम्रो बनाउने, अब त्यही पनि त्यस्तो के किसिमको
हजुर, मैले त्यहाँ आउने यसो तपाईँ त्यहाँ भिडियो खच्दै आउनु थाहा भइसकेको थियो।
ए त ल ल हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
ल।
हस् ल, यसरी ल, अब यसरी अब गाडी चाहिँ झुकिएको अवस्था छ कि, अब यहाँ बाटो बन्द छ, अब यसरी आएर चाहिँ सवारी झुकिएको अवस्था छ। बाटो बन्द छ है, पहिरोले बाटो बन्द, फेरि फर्केर आउनु पऱ्यो माथिबाट। यसरी झुकिन्छ किन उहाँले चाहिँ अब बोर्ड राखिदिनु पर्ने हो। अब कहीँ कतै त बोर्ड पनि राखेको अवस्था छ, तर कहीँ कतै चाहिँ तपाईँको बोर्ड नभएको कारणले गर्दाखेरि योभन्दा अगाडि पिच सडक भएको कारणले त अहिले यसरी नै तपाईँको सवारी साधन चाहिँ तपाईँको झुकिएर चाहिँ तपाईँको फर्किनुपर्ने अवस्था छ। अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा छौँ। हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्न, मन परेमा लाइक गरिदिनु, हजुरको साथीभाइ इष्ट मित्रहरू चाहिँ यो भिडियो सेयर गरिदिनु। यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्ला। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु भएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।